जसलाई भगवानले साँच्चीकै आफ्नो मान्नु भएको छ नि, एक नम्बरमा के गर्नुहुन्छ अरे थाहा छ? यस्तु माम भजते नित्यम वित्तम तस्य हराम्यहम। एक नम्बरमा त्यसको धन सम्पत्ति हरण गर्नुहुन्छ अरे प्रभुले। जसलाई विशेष आफ्नो मान्नुहुन्छ, एक नम्बरमा त्यसको अनेक अनेक बहाना बनाएर धन सम्पत्ति हरण गर्नुहुन्छ अरे। दोस्रो नम्बरमा उसको परिवारबाट एक्ल्याउन खोज्नुहुन्छ, परीक्षा लिनुहुन्छ। कहिले छोरालाई के भएको छ, कहिले छोरीलाई के भएको छ, कहिले बुहारीसँग कुरा मिल्दैन, कहिले कोसँग कुरा मिल्दैन, कहिले के भएको छ। मान्नुहोस्, आफ्ना आफन्तजनबाट, परिवारबाट एक्ल्याउने प्रयास गर्नुहुन्छ अरे प्रभुले। जसलाई अति आफ्नो मान्दै हुनुहुन्छ, एक्ल्याउने प्रयास गर्दै हुनुहुन्छ, गर्नुहुन्छ, सम्पत्तिलाई हरण गर्नुहुन्छ। करोमि बन्दी विच्छेदम सत्तु दुखेन जीवनम। अनेक अनेक प्रकारका दुःखमाथि दुःख झन् त्यही बेलामा आइपर्छन्, त्यही बेलामा झन् दुःखमाथि दुःख थपिन्छ। त्यो बेलामा हडबडाउन थाल्यो। भगवानको त्यो भक्तिको सहारालाई छोडेर अन्यत्र कसैको सहारा खोज्यो भने प्रभुको परीक्षाबाट त्यो फेल भयो, जन्म र मृत्युको चक्करमा फेरि घुम्नु पर्यो। त्यो परीक्षाबाट डटेर रह्यो। बस दुनियाँ मेरो विरोधी भएर के भो र, दुनियाँले कुरा काटेर के भो र, मेरो सहारा मेरो राधा गोविन्द हुनुहुन्छ, मेरो सर्वस्व मेरो भगवान हुनुहुन्छ भनेर हरेक दुःख सुखमा डटेर रह्यो, भगवानको शरणागतिलाई ग्रहण गर्यो भने त्यस।